जन्म त गाउँमै हो कहाँ हो मरण। बोरा च्याप्यो जस्तो सुन्यो, स्वर सुकेको छ त्यसले गर्दा। ल जाउँ जाउँ अगाडि जाउँ, यहाँ काटेर गर्छन् साथीहरू। प्रेमजी तपाईँ यहीँ रहनुपर्छ होला होइन? तपाईँले मात्रै यहाँ गर्न सक्नुहुन्छ। भयो, म आउँदिनँ। आहा, कत्रो कत्रो निम्तो त म जाँदिनँ। कत्रो कत्रो निम्तो आउँछ यत्रो ठुल्ठुलो खाममा, जाँदिनँ म त, त्यस्तो पो छु है। ल यता त खन्नु, ए यहाँ त खन्नुपर्छ कि हो। ल जाउँ। ल
श्रम गर्दा, जनताको विषयमा बोल्दा, पार्टीले कारबाहीको प्रक्रिया अगाडि बढाउँदाखेरि उहाँले अलिक तोडमोड गरेर पार्टीको कारबाही अगाडि बढाउनु भएको छ
गैँती झम्बल हुने मान्छेहरू अगाडि आउनु।
होइन। म त्यहाँ भोट हालिसकेपछि अनि काङ्ग्रेसमा क्रियाशील सदस्य बनेको मान्छे म। अहिले पनि त्यो सायद नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको नाममा हेऱ्यो भने मेरो नाम छ होला कि अब कटायो कि के छ होइन। म जतिखेर वडा सदस्यको टिकट पाएँ त्यतिखेर मैले क्रियाशील सदस्य थिएन नेपाली काङ्ग्रेस होइन।
नेपाली काङ्ग्रेसको।
अब वडा सदस्य बने त्यतिखेर म 5को जन।
म जाँदिनँ। ओइ भन्नु हो त्यसरी। यहाँ झारौँ न प्रेमजी, किन नझारेको यहाँ? ए ए ए ए यहाँ त थुप्रो काम छ त गाँठे, यहाँ माटो पनि छ फेरि। मरिगए हाम्रो जीवन खोला बगेर भन्नु त खोइ खोइ हाम्रो धरती मात्रै भन्ने बानी है, अरू खालको त गीत गाउनै भन्न नलाग्ने। मरिगए हाम्रो जीवन खोला बगर, बाँचिन्जेल हाँस खेल गरौँ मरे के छ र। स्वर सुकेर के ए पूर्वै धरन, जन्म त गाउँमै हो कहाँ हो मरण। बोरा च्याप्यो जस्तो सुन्यो, स्वर सुकेको छ त्यसले गर्दा। ल जाउँ जाउँ अगाडि जाउँ, यहाँ काटेर गर्छन् साथीहरू। प्रेमजी तपाईँ यहीँ रहनुपर्छ होला होइन? तपाईँले मात्रै यहाँ गर्न सक्नुहुन्छ। भयो, म आउँदिनँ। आहा, कत्रो कत्रो निम्तो त म जाँदिनँ। कत्रो कत्रो निम्तो आउँछ यत्रो ठुल्ठुलो खाममा, जाँदिनँ म त, त्यस्तो पो छु है। ल यता त खन्नु, ए यहाँ त खन्नुपर्छ कि हो। ल जाउँ। ल ल लागौँ। ल आनन्दै आनन्दै भयो। ल ठिक छ हो, यहाँ अलिअलि खन्नुपर्छ, जाउँ हामी अगाडि जाउँ। यताको साथीहरूले औजार नछोड्नु होला, साथीहरूले ल्याउँदैछ। ल सबैले काम गरिरहनुपर्छ, गरिरहनै पर्छ। काम मात्रै गर्ने, काम मात्रै, काम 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 भन भान्जी, काम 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 मात्रै, काम मात्रै भन, काम मात्रै, काम मात्रै, काम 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 भन्ने खनेको पुरिएको त्यतिको खनेकै भनौँ। यो पाइपको मुनि मुनि कोटाउनु पर्छ, सार्न सकिएन भने। हाम्रो घर
यसरी यहाँनिर
भनेको यही हो।
ल।
मेयर साहब अगाडितर्फ बढिरहनु भएको छ। जति पनि श्रमदाताजीहरू कोही आराम गरिरहनु भएको छ, रेस्ट गरिरहनु भएको छ भने मेयर साहबले अगाडितर्फ बोलाउँदै हुनुहुन्छ जुन चाहिँ श्रमदाताज्यूहरूलाई। र हामी यो जाँदैछौँ। अघिल्लो वर्ष खनेका यहाँनिर ढोक हामीले देख्न सक्छौँ र अगाडितर्फ हामी बढ्दैछौँ है। ल ल यहाँनिर एयर लिक रहेछ है,
होइन खोइ हाम्रो टिम ओ अगाडि ल ल अगाडि आउनु। अब यता त ठन्डा छ गैँतीवाला झम्पलवाला मान्छे पनि आउनु है।
एयर लिक।
गैँती झम्पल हुने मान्छेहरू अगाडि आउनु।
हामी जुन चाहिँ कोका खाने पानीको पाइप पुर्नका लागि भव्य श्रमदान भएको छ, यहाँनिर हामीले देख्न सक्छौँ श्रमदाताजीहरू हुनुहुन्छ र हामीसँग आज चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, धरान 4 को अध्यक्षज्यू। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
हजुर पनि आज आउनु भएको छ जुन चाहिँ श्रमदानमा, र आज तपाईँ र मेयर साहबको होइन फाल्टै खालको एउटा मित्रता भनौँ होइन, गाँसिएको जस्तो मैले देखिरहेको छु।
अनि त्यस्तो मित्रता होइन, हामी मेयर साहबको भिजनलाई राम्रो पक्षलाई सपोर्ट गर्ने मान्छे।
हजुर।
म जहिले पनि उहाँको साथमा छु कामको हिसाबले। अब निर्वाचित हुने कुरामा उहाँ स्वतन्त्रबाट निर्वाचित हुनुभयो, म पार्टीबाट भएको छु। तर हाम्रो सिद्धान्तहरू, हाम्रो उद्देश्यहरू, हाम्रो भिजनहरू करिब सिमिलर छ। त्यसले गर्दा पनि हामी सधैँ एक ठाउँ हुन्छौँ भन्ने लाग्छ मलाई। अरू त्यस्तो नौलो कुरा केही होइन। मेयर साहबको पनि भिजन त्यही जनता, समुदाय, राष्ट्र र धरान नगरपालिकाको समृद्धिको लागि हो भने म पनि वडा अध्यक्ष हुँदाखेरि समग्र धरानको विषयवटा वार्डको सर्वाङ्गीण विकास होस्, हाम्रो पहल त्यो तहमा पुगोस् भन्ने चाहन्छौँ। त्यो हिसाबले गर्दा हामी निस्वार्थ भावनाले, स्वार्थरहित तरिकाले जनताको काम गर्नुपर्छ। जनता हाम्रो साथमा, जनताले साथ दिइरहँदाखेरि हामीले किन नगर्ने भन्ने कुरा रहन्छ। त्यो हिसाबले गर्दाखेरि हो। र आज चाहिँ स्पेसल मेयर साहबले एक खालको राजनीतिक उतार चढाव भनौँ न, धरानको यस्तै हो, भइरहन्छ। त्यो कुरामा चाहिँ अलिकति हामी सँगै छौँ अथवा हाम्रो साथ तपाईँसँग छ भनेर उहाँले जुन खालको आज सद्भाव, सत्प्रेम र एउटा बोल्नुभयो। हिजो मिडियामा बोलेको देखेर अमेरिकाबाट प्रसन्न भट्टराईले एउटा विष्णुको चाहिँ मत्स्य अवतारको एउटा माछाको इक्जाम्पल दिएर यति राम्रो विश्लेषण गर्नुभएको थियो।
हजुर दिएर हजुर।
त्यो गरिदिनु भएकोमा, त्यो भनिदिनु भएकोमा त्यो योग्य थिइनँ, तर पनि त्यो गरिदिनु भएकोमा उहाँलाई अत्यन्त धेरै धन्यवाद। पुण्य गौतमलाई पनि मेरो कल रेकर्ड गरेर त्यसलाई सुनेर उहाँले एउटा मजाले प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रिया पनि मेरो लागि ऊर्जा हुनेछ। र अर्को सन्तोष लिम्बू या राई साथीले पनि मेरो भर्सनहरू सुनेर उहाँले त्योहरूलाई चाहिँ सराहनीय तरिकाले मान्नु भएको छ। उहाँले एउटा भन्नुभएको छ, अब श्रमदाताहरूसँग सबै डराउन थाले भन्ने खालको कुरा छ। डराउनु पर्दैन। हामी सबैजनाको चाहिँ एउटा गोल भनेको जनता, समुदाय र समाजको विकास गर्ने, समृद्धि गर्ने, उहाँहरूको सुशासनको लागि हामी बोल्ने मात्रै हो, होइन? त्यसमा कुनै नौलो कुरा चाहिँ होइन। तर अलिकति पार्टीगत तरिकाले, अलिकति दलगत हिसाबले, अलिकति सबै कुरा चाहिँ कस्तो छ भन्दाखेरि आफू सत्तामा गएपछि के अरे अदालतको प्रमुख पनि, अख्तियारको प्रमुख पनि, सेनाको प्रमुख पनि, प्रहरीको प्रमुख पनि, सबै यावत कुराहरू चाहिँ आफ्नो पाइप पर्ने र आफूले बनाइएका हाकिमहरू र त्यहाँका इन्चार्जहरू, त्यहाँका चाहिँ प्रमुख बनाएर लगेर काम गरिरहँदाखेरि चाहिँ शान्ति सुरक्षाले पनि काम नगरेको हो कि, अख्तियार अदालतले पनि काम नगरिराखेको हो कि, अथवा प्रहरी प्रशासनले पनि सुशासन कायम गर्न नसकेको हो कि भन्ने जस्तो भान समाजमा भइरहेछ। त्यसलाई चाहिँ चिर्नुपर्छ, त्यसलाई चिरेर लानुपर्छ र शान्ति सुरक्षा कायम गर्ने कुरा, विकास गर्ने कुरा, हरेक पक्षको कुरा चाहिँ एकदमै पार्टीगत, दलगत, संस्थागत, धर्मगत, जातिगत हुनु हुँदैन भन्ने कुरामा आज मेयर साहबले बढी जोड दिनुभएको छ। अनि मैले हिजो श्रममा गरिरहँदाखेरिको श्रम गरेको हरेक पलहरू उहाँलाई थाहा रहेछ, उहाँले भन्नुभयो। र हाम्रो प्रसन्न भट्टराईले पनि धेरै अनुसन्धान मेरो बारेमा धेरै खोज अनुसन्धान गरेर भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ अत्यन्तै खुसी लागेको छ मलाई।
त्यो कसले बजाउनु भएको
यतै फर्काएको थियो क्या, अब एकछिन भनौँ न।
त्यो गीत एकछिन सानो बनाइदियो भनिदिनु न। भिडियो यहाँ के अरे आवाज आयो क्या, एकचोटि भनिदिनु त मामा। हजुर लिँदैछु, लिँदैछु। यहाँनिर गीत बनाउनु भयो क्या, त्यहाँ उता को हुन्छ कराउनु त एकचोटि नाना, यहाँ त्यो उता पारि भनिदिनु न।
ल
मेयर साहबले तपाईँको काम गरेको कुराहरू पनि नोटिस गरिरहनु भएको छ, तपाईँ सबै कुरा भन्नुभयो होइन। मेयर साहबको दिमागलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
मेयर साहबको दिमाग त एकदमै एकदमै खतरा छ नि उहाँको। हरेक कुराहरू वास्ता गरेको छ जस्तो लाग्दैन, तर वास्ता गरिरहनु हुँदो रहेछ। अनि त्योहरू कुराहरू भयो। अब यो 30, 32, 35, 36 महिना हामीले सँगै श्रमहरू गऱ्यौँ। त्यो गर्ने क्रमको जुन दौरानमा मलाई अस्तिको दिन एमटिभी अनलाइनबाट मैले इन्टरभ्यू दिइसके पछाडि चाहिँ सम्पूर्णले मेरो जुन भर्सनहरू, भोइसहरू सुनेर उहाँले क्रिया प्रतिक्रियाहरू दिइरहनु भएको छ। त्यो चाहिँ एकदमै अत्यन्तै सपोर्ट छ। र आजको यो श्रमदाताहरूले जुन खालको मैले नसोचेको सपोर्ट गर्नुभयो, त्यसको लागि सम्पूर्ण श्रमदाताहरूलाई सेल्युट छ। उहाँहरूले के भन्नुभएको भने अब तपाईँ जहाँसुकै भए पनि जे भए पनि तपाईँ एक्लो हुनुहुन्न, हामी सबै छौँ भनेर जुन खालको आत्मीयता मेरो साथले पनि त्यही भन्नुभयो। लगायत सम्पूर्ण उपस्थित श्रमदाताहरूले, काठमाडौँबाट आउनुहुने श्रमदाताहरू उहाँहरूले पनि भन्नुभयो। अब मलाई व्यक्तिगत रूपमा मात्रै नभएर फोनबाट पनि, एसएमएस गरेर पनि, अनि तपाईँको चाहिँ हरेक कुराबाट चाहिँ उहाँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ। त्यसको लागि चाहिँ सम्पूर्णलाई सम्झना चाहन्छु, धन्यवाद भन्न पनि चाहन्छु।
र अब भनौँ न अहिले निकै चर्चा छ तपाईँलाई होइन, पार्टीले कारवाही गरौँ भन्ने खालको कुराहरू हो निकै बजारमा चर्चा छ, भाइरल पनि भएको छ। साँच्चै तपाईँलाई पार्टीले कारवाही गर्नुभयो र?
होइन, मलाई चाहिँ आधिकारिक रूपमा पत्रहरू पनि आएको छैन। मैले चाहिँ अरे रे सुनेको र भैरव सर र रोहित सरले चाहिँ पार्टी अध्यक्ष हर्क एबेङलाई सोद्धाखेरि चाहिँ कारबाहीको लागि सिफारिस गरेको, त्यसको चाहिँ कन्फर्म भएको छैन, कारबाहीको लागि सिफारिस चाहिँ गरिएको छ भन्ने कुरा खोलिराखेको छ। मैले पनि आधिकारिक पत्रहरू केही पनि पाएको छुइनँ। त्यसो हुँदा नै कारबाही गरिहालेको भन्ने अवस्था पनि छैन र मैले पनि म कारबाही भइहालेको छु भन्ने चाहिँ छैन। प्रोसेसमा भएको हुनाले मैले एक खालको भर्सन मात्रै गरेको, तर धेरै अधिकांश मान्छेहरूले अब कारबाही भइसकेछ भन्ने खालको हुन्छ।
भन्ने खालको बुझाइ छ।
त्यसरी नबुझ्नु, यही मिडिया मार्फत पनि भन्छु, कारबाहीको प्रक्रिया अगाडि बढेको छ, त्यो कहिलेसम्म निचोड हुने त्यो थाहा छैन।
हो हो हो।
अब यदि त्यो भइहालेछ भने पनि त्यसमा कानुनी मापदण्डहरू के के छन्, म पनि त्यो कानुनी अवलम्बन गर्ने तयारीमा छु होइन। पदीय हैसियत नै जाने गरेको भयो भने म कानुनीमा जान सक्छु, तर पार्टीको सदस्यता मात्रै क्यान्सल गर्ने भनेर गऱ्यो भने म त्यसमा कानुनी उहरू म प्रयोग गर्दिनँ। मेरो चाहिँ त्यो विचार हो। किनभने अब मलाई जनताको काम गर्दा, श्रम गर्दा, जनताको विषय बोल्दा, पार्टीले कारबाहीको प्रक्रिया अगाडि बढाउँदाखेरि उहाँले अलिक तोडमोड गरेर पार्टीको कारबाही अगाडि बढाउनु भएको छ।
त्यही त, हजुर हजुर।
हर्क साम्पाङलाई साथ दियो, श्रमदान गर्यो, जनताको काम गर्यो, विकास गर्यो, त्यो भएर पार्टीले फल्नालाई कारबाही गरेको भनिदिएको भए मलाई चित्त बुझ्थ्यो। तर बैठकमा बोलाउँदा नआउने, लेभी नतिर्ने, क्रियाशील सदस्य नगर्ने, अटेरी गरेको हुनाले उहाँलाई चाहिँ कारबाही गरिएको भनेर भनेको छ अरे। अब त्यो कुरा त पार्टी कार्यालयमा गएर त्यो बैठकमा कति दिन गएन, कति धेरै मैले थाहा पाएअनुसार पार्टी कार्यालयमा एटेन्ड गरेको छु। दुई चार दिन कहिले बाहिर भइन्छ, कहिले चाहिँ अशक्त अस्वस्थ पनि होइन्छ, कहिले काहीँ चाहिँ कार्यक्रमहरू जुधेर पनि गइन्छ। त्यो हिसाबले गर्दा अब एक त त्यो मिटिङ को लागि मात्रै वडा सदस्य अध्यक्ष भएको होइन, त्यहाँ चाहिँ मेरो आफ्नो जिम्मेवारी छ वडामा, होइन? सेवालाई सेवा दिनुपर्ने कुराहरू रहन्छ होला, त्योहरू पनि छ। तर त्यही कुरालाई उठाएर उहाँले खालको पार्टीको कारवाही अगाडि बढाएको भन्ने बुझिन्छ। अब त्यो हो भने अब यस्तो रहेछ, पार्टीलाई मैले बुझेको चाहिँ यसमेन चाहिने अनि जे भन्छ पार्टीले त्यो चाहिँ हो भनिदिनु पर्ने खालको चाहिँ जनप्रतिनिधि चाहिएको जस्तो मैले आभास गरेको छु। किनभने होइन भने मैले गरेको हरेक एक्टिभिटिज छ, त्यो एक्टिभिटिज त पार्टीको क्रेडिट लिनुपर्ने कुरा हो मेरो होइन। वडा कार्यालय बनायो, वडा कार्यालय बन्दैछ, होइन? त्यो वडा कार्यालय बन्दै गर्दाखेरि धनबहादुर राई अथवा त्यहाँको 4 नम्बरको वडा जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले पहल गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेर वडा कार्यालय बन्दै गरेको छ नि त। हर्क साम्पाङको मान्छेले त्यो बनाएको त होइन भन्ने कुरालाई चाहिँ क्रेडिट रूपमा लिनुपर्ने कुरामा उहाँहरूले चाहिँ अब किन कार्यपालिका बैठक गई, व्हिप जारी गर्दा पनि गएँ म, जानु कारणहरू त्यो पार्टीले सोधेन, यावत कुराहरू छ। योभन्दा अगाडिको मिडियाहरूमा धेरै कुराहरू बोलेको छु यो विषयमा, तपाईँहरूलाई सबैलाई जानकार पनि छ। धेरै त्यही कुरालाई किन रिपिट गर्ने भन्ने पनि लाग्छ मलाई।
भनेपछि तपाईँहरूलाई जुन चाहिँ पार्टीले कारवाही गर्न लागेको छ, सिफारिस पनि भइसकेको छ भन्नुभयो। हुन त तपाईँलाई जनताले नै जिताएर पठाउनु भएको एउटा जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ होइन? पार्टीले त तपाईँलाई जिताएर जित्नका लागि त दिएको, जिताउनु भएको त होइन नि, होइन र?
यस्तो हो, पार्टी मार्फत टिकट प्राप्त गरियो, पार्टी भनेको चाहिँ बाटो हो, हिँड्ने बाटो, तर त्यहाँ पुग्ने कुरामा चाहिँ जनताबाट अभिमत प्राप्त गरेर मैले जनप्रतिनिधि भएको हो। त्यसो हुँदाखेरि पार्टी मात्रै पनि केही पनि होइन भन्ने कुरो पनि आएन, के अरे जनता मात्रै पनि केही पनि होइन भन्ने कुरा आएन। पार्टीले टिकट दियो, जनताले जितायो। अब मलाई चाहिँ अलिकति जनता ठुलो हो कि भन्ने लाग्छ क्या, जनताले दिएको जनमत जुन छ, अभिमत छ, त्यो चाहिँ ठुलो हो कि भन्ने लाग्छ मलाई। किनभने यदि पार्टीले टिकट दिँदै पार्टीले जिताउँथ्यो भने धरान 14को वडा अध्यक्ष किन हार्यो? 20वटा वार्डमा 10वटा वार्ड हारिरहेछ पार्टीले, होइन? त्यो किन हार्यो त? सबै वार्डले जित्नु पर्थ्यो पार्टीले दिएको टिकट दिएकोले। इभन यो कि धरान 14को त पार्टी अध्यक्षको वडा हो, उहाँले आफ्नो वार्ड हराइरहनु भएको छ, होइन? आफ्नो वार्ड हराइरहनु भएको छ उहाँले। अनि उहाँले चाहिँ निर्वाचित वडा अध्यक्ष वडा सदस्यलाई चाहिँ कारवाही गर्ने प्रक्रिया पुर्याउने भन्ने कुरा चाहिँ हास्यास्पद जस्तो लाग्छ मलाई। म त भन्छु नगर अध्यक्ष त्यतिखेर म हुँदा हुँदै आफ्नो वार्ड हारेको हो भने नि म त्यतिखेर राजीनामा दिन्थेँ, किनभने मैले वडा हराएँ, मैले काम गर्न सकिनँ, म राजीनामा दिन्छु भन्थेँ। तर उहाँ चाहिँ त्यो पदमा बस्ने अनि निर्वाचित वडा अध्यक्ष वडा सदस्य जस्तो जनप्रतिनिधिहरूलाई काम गर्न खोज्ने, विकास गर्न खोज्ने हुटुटी बोकेको जनप्रतिनिधिहरूलाई चाहिँ अङ्कुश लगाउँदै कारबाहीको लागि अगाडि बढाउने भनेको चाहिँ पार्टीलाई काम गर्ने मान्छे चाहिएको होइन, जनप्रतिनिधिलाई सेटिङ गर्ने चाहियो, भ्रष्टाचार गर्ने चाहियो, यसमेन चाहियो, आर्थिक सहयोग गरिरहने मान्छे चाहियो भन्ने जस्तो लाग्छ मलाई। मेरो बुझाइमा चाहिँ
भनेपछि हजुर तपाईँको बुझाइमा भनेपछि तपाईँ चाहिँ जे भनौँ त्यही यसमेन नभइकन जनताको सेवा गर्नको लागि तत्पर हुनुहुन्छ।
म यसमेन पहिल्यैदेखि थिइनँ, जतिखेर पनि, जतिखेर मैले चाहिँ दिमाग सम्हालेँ त्यहाँदेखि म यसमेन थिइनँ।
हो हजुर।
म कहिल्यै पनि अरूले यसो भन्दै त्यसो गर्दै त्यो भन् यो गर भन्दा म कहिले गर्दिनँ। मैले आफ्नो विवेक प्रयोग गरेर राम्रो नराम्रो छुट्याएर गर्ने कुरा हो। म साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य मान्छे हो। म 2054मा म एमालेमा थिएँ, त्यसपछि 14 वर्ष म विदेश बसेँ। 14 वर्ष विदेश बसेर आइसकेपछि माओवादीमा पनि मैले भोट हालेँ, होइन? माओवादीमा भोट हालिसकेपछि अनि काङ्ग्रेसमा क्रियाशील सदस्य बनेको मान्छे म। अहिले पनि त्यो सायद नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको नाममा हेऱ्यो भने मेरो नाम छ होला कि अब कटायो कि के छ, होइन? म जतिखेर वडा सदस्यको टिकट पाएँ त्यतिखेर मैले क्रियाशील सदस्य थिएन नेपाली काङ्ग्रेस, होइन?
नेपाली काङ्ग्रेसको।
अब वडा सदस्य बने त्यतिखेर म 5को मान्छे, 4मा जनप्रतिनिधि, 4को मान्छेले चिनेकै छैन, वडा सदस्य जिताए। त्यस पछाडि वडा अध्यक्ष बने, मैले बसेको छ र हिजो अस्ति वडा अध्यक्ष भइसकेपछि ल्याएँ, 5कै हो मेरो वडा, साँच्चै भने भोट लिस्टहरू थियो, नागरिकताहरू थियो त्यहाँ साह्रै बल्ल, होइन? अब त्यस्तो त्यो तरिकाले चाहिँ म यहाँसम्म आइपुगेको। अनि धरानको हरेक पार्टीको विषय मलाई थाहा छ, अरूको त मलाई थाहा छैन। नेपाली काङ्ग्रेस, एमाले र माओवादी यी तिनवटा पार्टीको नेताहरूको विषयमा धेर थोर मलाई जानकारी छ। कसले के गर्छ, कसले के भन्छ, कसले कस्तो राजनीति गर्छ, को के बोल्छ भन्ने कुराको विषयमा मलाई थाहा छ। किनभने माओवादीको विषयमा मलाई थाहा छ, काङ्ग्रेसको विषयमा मलाई थाहा छ र एमालेको विषयमा त म झन् 54 सालमा पनि पहिला पनि एमाले थिएँ, त्यस पछाडि बिचमा परदेश बसेँ, त्यस पछाडि फेरि एमालेसँग म कन्टिन्यू 8-9 वर्ष छु होइन। त्यसो हुनाले उहाँहरूले गर्न खोजेको के, भन्न खोजेको के, के गर्छ के गर्दैन भन्ने कुरो मलाई यथार्थ थाहा छ क्या। त्यसो हुँदाखेरि अब नगर अध्यक्षले यो हामीले बनाएको मान्छे भन्नुभयो होला, त्यसो भए त्यो धरान 14को वडा अध्यक्ष किन जितेन? उसको वार्ड हो त्यो। मेरो प्रश्न त्यहाँ हो। 20को वडा अध्यक्ष किन जितेन? 11को वडा अध्यक्ष किन जितेन? मेरो प्रश्न त्यहाँ छ। 18को वडा अध्यक्ष किन जितेन? त्यहाँ पनि त खतरा खतरा मान्छे थियो नि होइन, भ्याट्रन भ्याट्रन मान्छेहरू थियो नि त। पार्टीले जिताएको भन्छ भने त्यो पार्टीले किन जिताएन? त्यहाँको म प्रश्न त्यो गर्न चाहन्छु। त्यसो हुनाले पार्टी केही होइन भन्ने होइन मेरो, यो यति यो भनिरहँदाखेरि चाहिँ पार्टी केही होइन, पार्टी हो, तर पार्टीले गर्न खोजिरहेको जनप्रतिनिधिको पार्टी जनप्रतिनिधिको भावनालाई बुझेर पार्टीले त्यसलाई परिचालन गर्न सक्नु पर्यो। उसको भावना के छ, उसले गर्न खोजेको के छ, आवश्यकता के हो, त्यो वडामा के दिनुपर्छ भन्ने कुरा होइन। अब अहिले म यता हर्क साम्बाङसँग हिँडेँ, हर्क साम्बाङलाई समर्थन गरेँ भनेर धनबहादुर राईलाई सिधाउन खोज्नु भनेको त त्यो महामूर्ख हो नि।
भनेपछि तपाईँलाई त्यहाँनिर श्रम गर्यो, मेयर हर्क साम्बाङलाई सघायो भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई हो।
हजुर भन्नु। मलाई देखावटी चाहिँ के भनेको छ भने नियमित बैठक नआउने, लेबी नतिर्ने, क्रियाशील सदस्य नहुने, पार्टीको निर्देशन नमान्ने भनेको छ होइन। तर उनीहरूको भित्री कुरा चाहिँ के छ भने आर्थिक सहयोग नगर्ने, यसमेन नहुने होइन, पार्टीले भनेको कुरै नमान्ने, अनि आर्थिक भार जुन दायित्व छ त्यो वहन नगर्ने भनेर भित्री रूपमा उहाँहरूको त्यो कुरा छ। तर बाहिर भन्दा त्यसरी भनिएको छ क्या। त्यसो भए म चाहिँ भन्छु नि, जतिखेर पनि म जहिले पनि यथार्थ कुरा बोल्छु, म ढाँट्न जान्दिनँ, सत्य कुरा बोल्छु। त्यो भएको हुनाले म फेरि राजनीति गर्न जान्दिनँ पनि भन्छु क्या। राजनीति गर्ने मान्छे ढाँट्ने, चल्ने, चाप्लुसी गर्ने होला होइन, होइनलाई हो भन्ने मान्छे चाहियो क्या राजनीति गर्ने मान्छे। तर म त्यो जान्दिनँ। ऊ त्यो रुख बाङ्गो छ भनेर सोध्यो भने त्यो सिधा छ भने सिधै भन्छु, बाङ्गो छ भने बाङ्गो भन्छु। म त्यस्तो खालको मान्छे भएर उहाँहरूलाई त्यो पचे छैन। त्यो हिसाबले गर्दा मलाई त्यो पार्टी अहिले छोडिहालेको छु भन्ने होइन मेरो। मैले पार्टी छोड्दै छोड्दिनँ। मलाई पार्टीले जिताएको, पार्टीले हैसियत दिएको हो भने म वडा अध्यक्ष पार्टीले दिएको छ नि, त्यसो हुनाले मैले पार्टी किन छोड्छु? तर उहाँहरूले चाहिँ सिफारिस गरेर पार्टी छोडाउँदै हुनुहुन्छ। पार्टीमा अरू मान्छेलाई चाहिँ समर्थन गराएर ल्याउँदै गर्नुपर्ने कुरामा अहिले चाहिँ पार्टी छोडाउनु पर्छ, यो यहाँ अट्दैन भन्ने कुरा गरिरहेछ। अनि प्रसन्न भट्टराईको जुन खालको एक्जाम्पल छ त्यो सुन्दा चाहिँ मनमा साह्रै आनन्द पनि लाग्यो हिजो। म आफैले सुने हेरेँ। अब उहाँले त्यति डिपली मेरो चाहिँ धेरै कुराहरू चाहिँ उहाँले चाहिँ खोजेर हेरेर बुझेर बोल्नु भएको छ। उहाँले अत्यन्तै राम्रो लाग्यो त्यो उहाँको विश्लेषण, उहाँको भनाइ, उहाँको एक्जाम्पल त्यो देख्दाखेरि त मलाई पनि गर्व पनि लाग्यो क्या। एउटा 4 नम्बरको वडा अध्यक्ष, मलाई त त्यस्तो म चाहिँ यस्तो हो भन्ने जस्तो लाग्दैन होइन, तर विश्लेषण गरेको कुराहरू सुन्दा हेर्दा चाहिँ होइन खासै मान्छे हो कि क्या जस्तो पनि लाग्छ कि घरिघरि चाहिँ।
ओहो, एकदम
अनि यसो हेर्छु अघि मेरो साथी भने जस्तो के अरे कच्ची रोड जस्तो रोड अनुहार होइन, अनि होइन राम्रो कुन अनि कुन कोणबाट चाहिँ अलिक राम्रै छु क्या भन्ने जस्तो ऐना पनि हेर्छु क्या म त घरिघरि।
बिग्रेको मोमो जस्तो नाक।
घरिघरि। र अध्यक्षज्यू एकदमै जुन चाहिँ तपाईँ योभन्दा अगाडि श्रम गर्न आउँदा र आज चाहिँ जुन फेदा होइन, जुन चाहिँ मेरो साहबले पगडी लगाइदिनु भयो, खदा जुन चाहिँ के अरे तपाईँहरू चुनाव जित्नुहुन्छ नि त्यस्तै खालका सामानहरू गरिएको थियो होइन, गरेर आज चाहिँ कस्तो फरक पर्नुभयो, जितिसक्नुभयो?
मैले आज चुनाव जितिसकेँ, मैले जितिसकेँ चुनाव, मलाई त्यस्तो लाग्यो। मेरो अगाडि पछाडि जनता थिए होइन, चुनाव एउटा थिएन त के थिएन भने झन्डा थिएन, त्यति मात्रै थिएन होइन।
हजुर, झन्डा थिएन
अरू मैले चाहिँ आज मैले चुनाव जितिसकेँ, जनताको मन जित्नु नै चुनाव जित्नु हो मलाई लाग्छ त्यस्तो। म त्यो चुनावमै जित्नुपर्छ भन्ने छैन, यो मेरो जीवनको एकदमै अविस्मरणीय अपर्च्युनिटी हो। एकचोटि मलाई स्पष्टीकरण लिँदाखेरि मेरो ज्येष्ठ नागरिक पार्कमा गङ्गा दिदीको नेतृत्वमा आएर जुन गर्यो त्यो मुमेन्ट अहिले पनि बिर्सेको छुइनँ।
पार्कमा। हो।
हिजो त्यो फोटोहरू चाहिँ भाइरल भइरहेको थियो, आज फेरि यो मुमेन्ट आयो।
हजुर।
मलाई बार बार यो यस्तो अवसरहरूले मौकाहरूले यसरी मलाई पछ्याइरहँदाखेरि कहिलेकाहीँ म एक्लै एकदम मक्ख पनि पर्छु क्या,
ओहो, आज त भावुक पनि हुनुभयो होइन?
भावुक पनि हुन्छु म। सानो मन छ मेरो, खुसी सम्हाल्न सक्दिनँ, दुःख पनि सम्हाल्न सक्दिनँ म।
ओहो, हजुर,
अनि सानो कुरामा अत्यन्तै खुसी र हर्षित पनि हुन्छु म। अनि सानो कुरामा रिसाउँछु पनि म फेरि, तर रिसाएर त्यहाँ पुग्दाखेरि फेरि फल्ना भन्यो भने फेरि बोल्छु म।
फेरि बोल्नुहुन्छ।
मलाई त्यस्तो लाग्छ क्या, तपाईँसँग म झगडा गरेँ अनि तपाईँले फल्ना भनिदिनु भने फेरि म यस भनिहाल्छु कि मलाई एकैछिनमा सेलाउँछु म, त्यो खालको मान्छे छु। अनि कुनै पनि कुराहरू होइन भन्ने कुरा चाहिँ म जवाब यति छिटो दिन्छु त्यो मलाई नै थाहा हुँदैन, भरे किन दिएछु जस्तो लाग्छ, त्यो खालको छु।
एकदम आदर्शज्यू, र हजुरलाई समय र समाजको लागि धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद तपाईँ।
र अन्तमा फेरि पनि सबैलाई एकचोटि हजुर।
म सम्पूर्णलाई म हिजो अस्तिको दिनदेखि जुन मैले एमटिभी अनलाइनबाट एउटा भनाइ राखेँ, त्यहाँदेखि मलाई डाइरेक्टली इन्डाइरेक्टली रूपमा फेसबुक सञ्जालमा फोन गरेर हरेक हिसाबले मैले सम्झेको चाहिँ मैले सम्झेको र मलाई थाहा पाएको चाहिँ हाम्रो प्रसन्न भट्टराईज्यू, त्यस्तै गरी हाम्रो पुण्य गौतम, अनि त्यस्तै गरी मेरो चाहिँ माओवादीबाट जित्नुभएको 3 नम्बरको वडा सदस्य मनिष खड्की लगायत जो जसले मलाई सम्झिनुभयो, अनि भूपेन्द्र राई प्रमुख प्रशासक अधिकृत हाम्रो धरानको, उहाँ कहाँ हुनुहुन्छ, उहाँले पनि मलाई कल गर्नुभएको थियो। उहाँहरू सम्पूर्ण सम्झन चाहेँ र फेरि अरूले मैले गरेको चाहिँ याद गर्नु भएन नभन्नु होला। सम्पूर्ण जो जसले जसरी जसरी मलाई सम्झिनुभयो, ढाँटस दिनुभयो, मेरो साहबलाई त अब के भन्ने, उहाँले अघि फिल्डमै बसेर पनि कुरा गर्नुभयो र सम्पूर्ण आज उपस्थित श्रमदाताले जसले मलाई सम्मान गर्नुभयो, सम्मान गरिरहनु भयो र जसको चाहना थियो समयको बावजुद आउन सक्नु भएन, स्वास्थ्य कारणले आउन सक्नु भएन, श्रममा सम्मान गर्न पाउनु भएन, मलाई साथ दिनको लागि चाहना राख्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धरान 4को वडाध्यक्ष धनबहादुर राईको तर्फबाट र एउटा धरान वडा नम्बर 4को अध्यक्षको तर्फबाट धनबहादुर राईको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र मिडियाकर्मीलाई म कहिल्यै पनि बिर्सिन चाहन्न, तपाईँले यस्तो सम्प्रेषण गरिदिनुहुन्छ जसले गर्दाखेरि लुकेको कुराहरू पनि सबैको माझमा पुग्छ र आज त्यही मिडिया सञ्जालको कारणले गर्दाखेरि धनबहादुर राईको भ्यू के हो, भिजन के हो, उसको भनाइ के हो, ऊ कस्तो खालको मान्छे हो, ऊ हिजो के गर्थ्यो, आज के गर्दैछ भन्ने कुरा र भोलि के गर्नेछ भन्ने कुराको विश्लेषण गर्ने अवसरहरू प्रदान गरिरहनु भएको छ र धराने जनतालाई चिनाइदिनु भएको छ र नेपालमा त मात्रै होइन, संसारभरि धनबहादुर राई भनेर चिनाइदिनु हुने सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद भन्न चाहन्छु। हस्।
हुन्छ, हस्, thank you, धन्यवाद।